फेवाताल, बेगनास ताल, रूपातालहरूको सुन्दर छालहरूलाई हेर्दै हरेक आइटममा तपाईँहरूले विजय हासिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र संसारमा पहिलो पटक अन्नपूर्ण नै फ्रान्सका नागरिकले चढेका हुन्। हिमाल चढ्ने काम नै यहीँबाट सुरु भयो। त्यसैले तपाईँले चढाइ चढ्नुपर्छ। गण्डकी प्रदेशको शान र इज्जतका लागि हरेक खेलका विधाहरूमा यहाँले सफलता चुम्नै पर्छ। मलाई विश्वास छ तपाईँहरूबाट यो सफलता प्राप्त हुने मैले पूर्ण विश्वास लिएको छु। तपाईँहरूको राष्ट्रिय खेलकुदमा तपाईँहरूले शान र सौगातका साथ, अनुशासनका साथ नमुना बनेर गण्डकीको शान र इज्जतलाई अगाडि बढाउनु हुने कुरामा पूर्ण विश्वासका साथ यहाँहरूको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर खेल मानव जीवनको महत्त्वपूर्ण पक्ष हो। अहिले मैले भन्ने गरेको छु, हजारौँ अस्पताल, सयौँ अस्पतालभन्दा एउटा स्टेडियम बनाउनुपर्छ। मान्छेलाई रोग लाग्नु दिने होइन, रोग लाग्नु नै पहिला नै प्रिभेन्सन गर्नुपर्दछ। त्यो भनेको हाम्रो बिहानदेखि कुनै समय न्यूनतम पनि हामी एक आध घन्टा व्यायाम गरौँ, खेल गरौँ, अभ्यास गरौँ। यसमा उमेरले कुनै सीमा बाँध्दैन। बालबच्चादेखि किशोर अवस्थादेखि युवादेखि अब वृद्ध ज्येष्ठ नागरिकसम्म व्यायाम र खेलमा अभ्यस्त हुन सक्यो भने त्यो देशका नागरिकहरू स्वस्थ हुन्छन्। स्वस्थ नागरिकले उत्पादकत्व पनि वृद्धि गर्छन्, राष्ट्रिय उत्पादन वृद्धि हुन्छ, पर क्यापिटा इन्कम अरूको भन्दा बढी हुन्छ। र हामी अहिले अत्यन्तै अगाडि बढेर आफ्नो उत्पादकत्व वृद्धि गर्न सक्ने उच्च र सक्षम जनशक्ति बनाउने काममा रोग व्याधिबाट कसैलाई पनि प्रभाव नपरोस्, असर नपरोस् भन्नका लागि, अनुशासित बन्नका लागि जीवनको सुरुवातदेखि नै अभ्यास, अनुशासन, नियमको पूर्ण पालना गर्ने, एक आपसमा हार्दिकतापूर्वक अगाडि बढ्ने। यो त हामी राजनीतिक कर्मीहरू पनि तपाईँहरूबाट सिक्न चाहन्छौँ। खेल मैदानमा कडा स्पर्धा हुन्छ, रोमाञ्चक हुन्छ, उत्तेजक पनि हुन्छ। जब खेल सकिन्छ हग गरेर ह्यान्डसेक गरेर तपाईँहरू बिदा हुनुहुन्छ र फेरि हामी एउटै डुङ्गाका सवारी यात्री हौँ भन्ने तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँले त्यसरी शपथ पनि खानुहुन्छ। यो शपथ राष्ट्रको नाममा हो, तपाईँको नाममा हो। तपाईँभित्र हिडन पोटेन्सियालिटी जो छिपेर बसेको छ, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्दै आफ्नो सिप क्षमता त छँदैछ, तर प्रदेश र राष्ट्रको शान बन्नका लागि तपाईँहरूले उच्च मनोबलका साथ कुनै पनि हेरेसमेन्ट बेगर मनोबल उच्च पारेर खेल मैदानमा इन्डोर होस् वा आउटडोर गेम, जुनसुकै गेममा पनि तपाईँहरू उत्कृष्टता हासिल गर्नुहोस् भन्ने शुभकामना सहित नयाँ वर्ष 2081 सुरु भएको दोस्रो दिन यहाँहरू सबै क्षेत्रमा उत्कृष्ट बन्नुहोस्। सुस्वास्थ्य, दीर्घ जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।
वैशाखको 4 देखि 6 गतेसम्म काठमाडौँमा केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जुन हुन गइरहेको छ, उक्त प्रतियोगितामा गण्डकी प्रदेशको रिप्रेजेन्ट गर्दै खेलाडी भाइ बहिनीहरू उक्त प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ। र यो विदाई एवं शुभकामना कार्यक्रममा पाल्नुहुने विशेष आजका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण महानुभावहरूलाई म यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विशेष गरेर यसको क्राइटेरिया अन्डर 18 र क्लास 12 सम्मको चाहिँ खेलाडी भाइ बहिनीको सहभागितामा यो प्रतियोगिता सञ्चालन रहनेछ। र नयाँ एउटा प्रतिभावान खेलाडीको पहिचान गरे र ती पहिचान भएका खेलाडीहरूलाई एउटा सक्षम खेलाडी बनाउन, सबल खेलाडी बनाउन र स्थापित खेलाडी बनाउनको निमित्त आधार गरेको छ। र हामीले गण्डकी प्रदेश खेलकुद परिषदले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जुन केन्द्रीय समितिको अथवा राष्ट्रिय खेलकुद परिषदको चाहिँ एउटा डेट अनुसार हामीले।
आफ्नो गेम पनि भन्दिनँ।
शुभकामना।
बिस्तारै बिस्तारै।